नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। शुभकामना आदान प्रदान गरी हर्षोल्लास साथ नयाँ वर्ष मनाइँदै पर्यटकीय क्षेत्रमा रमझम, धार्मिक स्थलहरूमा दर्शनार्थीको घुइँचो। निर्वाचन आचार संहिता कडाइका साथ पालना गराउने निर्वाचन आयोगको प्रतिबद्धता, अन्यलता सिर्जना हुने अभिव्यक्ति नदिन नेताहरूलाई आग्रह।
निर्वाचनका विषयमा अन्यलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति।
तत्कालीन नेकपामा आफ्नो प्रभाव बढेपछि पार्टी फुटाउने षड्यन्त्र भएको दाहालको दावी, एमालेका इमान्दार नेतालाई नेतृत्वले बन्द बनाएको आरोप।
नेतृत्वका बन्दी बन्न बाध्य भएको छ।
गठबन्धन र तालमेल राजनीतिक संस्कृतिका लागि हितकार नभएको थापाको दावी, जिल्लाका कार्यकर्ताले तालमेल नचाहे हस्तक्षेप गर्न नहुने भनाई।
यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन।
मिडिया एलायन्सद्वारा एक नेपाल नामक एप आजबाट सञ्चालनमा, विश्वसनीय र भरपर्दो खबर प्रसारणका लागि महत्त्वपूर्ण हुने विश्वास। जबरजस्ती उठीबास लगाउन खोजेको भन्दै बर्दिवासका स्थानीय रेलवे विरुद्ध आन्दोलनमा माग सुनवाई नभए सशक्त प्रतिवाद गर्ने चेतावनी।
करिब 80 घर जति विस्थापित हुनेवाला छन्।
र अमेरिकाद्वारा युक्रेनलाई 80 करोड अमेरिकी डलर सहयोगको घोषणा, सहयोगमा नयाँ अस्त्रहरू पनि रहने। अब खबरको सिलसिला प्रारम्भ गरौँ निर्वाचन आयोगको आग्रह सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनप्रति संशय जनाउने अभिव्यक्ति नदिन राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराएको छ। बिहिबार भएको नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले निर्वाचनको विषयमा अन्यलता सिर्जना गर्ने खालका अभिव्यक्ति नदिन सरोकारवाला सबैलाई आग्रह समेत गरेको छ।
निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमान्दार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्यलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनुहुन सरोकारवाला सबैलाई आयोग आग्रह गर्दछ।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनालाई नोटिसमा राखेको भन्दै आचार संहिता उल्लङ्घन भए कारबाही गरिने पनि प्रश्न पारेको छ। आयोगले स्थानीय तह निर्वाचनको तयारी तीव्रताका साथ भइरहेको र अन्तिम चरणमा पुगेको पनि जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताएका छन्। बिहिबार ललितपुरमा माओवादी केन्द्रद्वारा आयोजित माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा अध्यक्ष दाहालले तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता दाहाल भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताएका हुन्। उनले अहिले पनि एमालेमा अधिकांश नेताहरू समाजवादी क्रान्तिका लागि तयार इमान्दार कम्युनिस्ट रहेको दावी समेत गरे। दाहालले एमालेको नेतृत्वले पार्टीका नेताहरूलाई प्रतिक्रान्तिकारी र प्रतिगमनका बन्दी बन्न बाध्य बनाएको आरोप समेत लगाए।
प्रतिशतभन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्, क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। तर लिडरसिप भनेको के भन्छौँ नि हामी, नेतृत्व चाबी जस्तो हो। नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ, तिनीहरूलाई बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई। त्यहाँ एमाले भित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएको छन्।
अध्यक्ष दाहालले देशभित्र र बाहिर प्रतिगमनकारी तत्त्वले माओवादीको उपलब्धिलाई नष्ट गर्न खोजिरहेको पनि आरोप लगाए। माओवादीका उपलब्धिलाई सुरक्षित गर्न सबै माओवादी एकत्रित भएर लड्नुपर्ने बेला आएको दाहालको भनाइ छ।
माओवादीलाई छेदविच्छेद पार्ने, माओवादीका मुद्दालाई चाहिँ सिद्ध्याउने, यसलाई कमजोर पार्ने र पुरै चाहिँ माओवादी आन्दोलनले ल्याएका उपलब्धि र परिवर्तनलाई नै उल्ट्याउने जो षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई परास्त गर्नु माओवादी आन्दोलनका सहभागी सबैका निम्ति त जीवन मरणको प्रश्न छँदैछ।
अध्यक्ष दाहालले सबै माओवादीहरू एकताबद्ध भए मात्रै संविधानको रक्षा र प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिने पनि उल्लेख गरे।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गठबन्धन र निर्वाचन अघि भएको तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि हितकर नभएको बताएका छन्। नयाँ वर्षको अवसरमा काठमाडौँमा आज बिहान आयोजित कार्यक्रममा उनले पार्टी निर्णय मान्नुपर्ने भए पनि गठबन्धनको विषयमा बहस गर्नै पर्ने बताएका हुन्। नेता थापाले संसदीय व्यवस्थामा दलहरूबीच गठबन्धन हुन सक्ने भए पनि यो संस्कृतिले नेपालको लोकतन्त्रको व्यवस्थालाई राम्रो नगर्ने बताए। गठबन्धनले कंग्रेसलाई मात्र नभई अन्य दलहरूलाई पनि राम्रो नगर्ने उनको भनाइ छ।
तर कता कता हामी सबैको लागि एउटा अनौठो र कतिपय सन्दर्भमा अमिलो खालको अनुभव भइरहेको छ कि स्थानीय चुनावमा हाम्रा स्थानीय मुद्दाहरूले भन्दा पनि बढी गठबन्धनको विषयले चर्चा पाएको छ। राजनीतिक व्यवस्था खास गरिकन संसदीय व्यवस्थाभित्र दलहरूका बीचमा तालमेल नहुने होइन, तर हामी जुन खालको तालमेलको राजनीतिक संस्कृतितर्फ जाँदैछौँ यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन।
महामन्त्री थापाले जिल्लाका कार्यकर्ताले तालमेल गर्दैनौँ भन्दा हस्तक्षेप गर्न नहुने र उनीहरूको कुरालाई सम्मान गर्नुपर्ने बताए। स्थानीय कमिटीले नै कंग्रेससँग कोसँग मिल्ने वा नमिल्ने भन्ने निर्णय गर्न पाउनुपर्ने उनको भनाइ छ। महामन्त्री थापाले चुनावी तालमेलकै सन्दर्भमा संयन्त्रले गरेको सर्कुलरको गलत बुझाइ भएको समेत बताएका छन्। उनले स्थानीय स्तरमा राजनीतिक दलहरूबीच कुरा मिले मात्रै स्थानीय तह निर्वाचनमा तालमेल हुने बताए। त्यसैले अवस्था हेरेर तालमेल गर्ने भनी निर्णय गरिएको उनको भनाइ छ। तल्लो कमिटीमा दलहरूबीच कुरा नमिले केन्द्रबाट हस्तक्षेप नहुने उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला राजनीतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको आरोप लगाएका हुन्। अध्यक्ष लिङ्गदेनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको पनि बताए।
देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले।
अध्यक्ष लिङ्गदेनले कंग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेसा व्यवसायको रूपमा लिने मानिसहरू रहेको बताए। उनले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गरे। भ्रष्टाचार विरोधीहरू आफ्नो पार्टीमा जोडिँदै गएको उनको दावी छ। बिहिबारको पार्टी प्रवेश कार्यक्रम मार्फत चिकित्सक डाक्टर रामप्रसाद उप्रेती, सामाजिक अभियन्ताहरू ज्वाला सङ्ग्रौला र जीता बराल, पूर्व डीआईजी मनदीप श्रेष्ठ, नेपाली कंग्रेसका महासमिति सदस्य रोहन राउत छेत्री लगायत राप्रपा प्रवेश गरेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बर्दिवासका जनताले रेलवे विरुद्ध कडा आन्दोलनको चेतावनी दिएका छन्। विभिन्न चरणमा शान्तिपूर्ण आन्दोलन गर्दै आएको रेलवे पीडित सङ्घर्ष समितिले बिहिबार बर्दिवासमा विरोध सभाको आयोजना गरी माग सम्बोधन नभए खुकुरी आन्दोलनको चेतावनी दिएको छ।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
बर्दिवासका जनता प्रस्तावित रेलवे स्टेशनको विरुद्धमा एकमत छन्। स्टेशन बन्दा 84 परिवार घरविहीन हुने र जग्गा अधिग्रहणको कारणले 200 घरधुरी पीडित बनेकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। प्रस्तावित स्टेशन स्थलमा आयोजित विरोध सभामा पीडितहरूले जबरजस्ती उठीबास लगाउन खोजे आन्दोलन गर्ने चेतावनी दिएका हुन्।
हामीले पीडित भएको हुनाले हामीलाई त्यो कारणले गर्दा हामी मुआवजाको लागि हामीलाई बढाउनु पर्यो भने जग्गा विनाश नगरी विकास हुँदैन। तर पनि हामीलाई यो दुःख धेरै गच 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 दुःख दिए, धेरै सरकारले दुःख दियो, गुन्डा सरकार हो यो।
आफ्नै हैकमवादी र मै चाहिँ जनताको सर्वैसर्वा हो भन्ने तत्त्वहरू चाहिँ यहाँ चाहिँ हाबी भएको छ। यी सिंहहरूको चाहिँ नि सिंहहरूलाई चाहिँ अलिकति बुझ्नलाई र चाहिँ सिंहले बुझ्नुपर्ने अवस्था आएको छ। किन यसरी चाहिँ एउटा कृषियोग्य जमिनमा टन्टलापुरमा घाममा बसेर यो काम गर्नु यसरी चाहिँ कराउनु भने त शान्तिको कुरा होइन।
रेलवे बर्दिवासका लागि अकाप हुने उनीहरूको तर्क छ। जनतालाई उठीबास लाउने पूर्वाधारलाई उनीहरू विकास मान्दैनन्। उनीहरूले बढी मुआब्जा भन्दा पनि रेल आउन नदिनु नै उचित मानेका छन्। रेलले बर्दिवासको विकास होइन विनाश निम्त्याउने गोपीराज पोखरेल बताउँछन्। रेलको बाटो रोक्ने कानुनी आधारहरू समाप्त भइसके। विकल्पको रूपमा अब सङ्घर्ष मात्र भएको उनी बताउँछन्।
यो राज्यले हामीलाई यति पीडित बनायो कि यो भनी साध्य नै छैन सर। अब यसमा के भन्नु, अब यो राज्यसँग के गर्ने, अब तपाईँहरूले पनि ठाउँमा कुरो पुऱ्याइदिनु पर्यो।
पीडितका अनुसार रेलवेले 6 वर्षदेखि जग्गा रोक्का गरिराखेको छ। मुआब्जामा कसैको पनि चित्त बुझेको छैन। मुआब्जा निर्धारणमा पनि अन्य जिल्लाको तुलनामा विभेद गरिएको पीडितको आरोप छ। समस्यालाई राष्ट्रपति कार्यालयदेखि गृह मन्त्रालयसम्म पुर्याउँदा पनि सुनवाई नभएकाले आन्दोलनमा उत्रन बाध्य भएको उनीहरू बताउँछन्।
करिब 80 घर जति विस्थापित हुनेवाला छन् र यो जग्गा पर्नेहरू चाहिँ अब जो हामीहरू त अब सुकुम्बासी नै हुन्छौँ। मेरो जम्मा चाहिँ 9 कट्ठा, त्यो 9 कट्ठा पनि पर्यो र घर पनि परिसक्यो।
जनकपुर स्थित रेलवे विभागका अनुसार बर्दिवासमा 221 कित्ताका 46 बिघा 19 कट्ठा 11 धुर जग्गा अधिग्रहणको प्रक्रियामा छ। मुआब्जा निर्धारण समितिले ती जग्गालाई विभिन्न 35 शीर्षकमा वर्गीकरण गरी न्यूनतम 7 लाखदेखि 81 लाखसम्म मुआब्जा दिने निर्णयको जग्गा धनीहरूले विरोध गर्दै आएका छन्। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति तथा वर्षको जेठो दिन पनि हो। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने वैशाख सङ्क्रान्तिका दिन मनाइने नयाँ वर्षमा स्नान दान गरेमा पाप पखाली पुण्य कमाउने धार्मिक विश्वास छ। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्दछन्। कोरोना संक्रमणका कारण अघिल्लो वर्ष राम्रोसँग मनाउन नपाए पनि यो वर्ष पर्यटकीय क्षेत्रमा चहल पहल देखिएको छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। सौरमान र चन्द्रमानको समन्वयन पनि यो सम्मतमा भएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको विश्वास गरिन्छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्नि सापकोटा सहित विभिन्न राजनीतिक दलका नेताहरूले देश विदेशमा रहेका समस्त नेपालीहरूमा शुभकामना व्यक्त गरेका छन्। भक्तपुरमा चलिरहेको बिस्का जात्रा अन्तर्गत भेलुखेलमा ठड्याइएको योशी ध्यो आज ढालिँदैछ। बिस्का जात्रामा हरेक वर्ष नयाँ वर्षको अघिल्लो दिन 55 हाते योशी ध्योलाई योशी ख्योमा उभ्याउने गरिन्छ। तर मध्यरातिसम्म योशी ध्योलाई ठड्याउन नसकेपछि आजै ठड्याइएको हो। अष्टमातृकाको प्रतीक मानिने लिङ्गो नागनागिनीको प्रतीक स्वरूप हलिपध्वजा बाँधेर फहराइन्छ। त्यसको लगत्तै खलाटोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुधाउने परम्परा रहेको छ, जसलाई स्थानीय भाषामा द्योल्याकिगु भनिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने नै बिस्केट जात्राको प्रमुख पक्ष हो। भैरवनाथको प्रतीक मानिने लिङ्गोको शीर्ष भाग र हातहरू नौलो कपडाले बेरी लिङ्गोको कोखमा झुन्ड्याउने चलन छ। यी दुई वीर ध्वजा र विश्वध्वजालाई भैरवनाथको ध्वजा समेत भन्ने गरिन्छ। यी ध्वजाहरू फुकाएपछि एउटा सम्मत फेरिने हुनाले बीचैमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता समेत रहेको पाइन्छ। लिङ्गो ठड्याउन बाँधिएका 8वटा डोरीलाई अष्टमातृकाको प्रतीक पनि मान्ने गरिन्छ। मिडिया एलायन्स नेपालमा आबद्ध 15वटा मूलधारका सञ्चार गृहले विश्वसनीय र सत्य खबर छिटो भन्दा छिटो आम पाठक समक्ष ल्याउने उद्देश्यले नयाँ वर्षको अवसर पारेर आजदेखि एक नेपाल नामक एप प्रयोगमा ल्याएका छन्। पछिल्लो समय सम्पूर्ण नेपाली मिडिया क्षेत्रलाई नै असर पर्ने गरी असत्य, भ्रामक र अतिरञ्जित खबर आउन थालेको भन्दै मिडिया अलायन्सले पाठकमा विश्वसनीय र भरपर्दो खबर छिटोभन्दा छिटो पुर्याउन एक नेपाल एप परियोजना ल्याएको मिडिया एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले बताए। उनले एपले पाठकप्रतिको मिडिया एलायन्समा आबद्ध खबर माध्यमलाई सेवाभाव र इमान्दारी साबित गर्ने पनि बताए। उनले सुरुमा एपमा मिडिया एलायन्सका सदस्य मात्र भए पनि पछि अरू मिडियालाई पनि समेट्ने प्रतिबद्धता जनाए। कार्यक्रममा एक नेपालका अध्यक्ष दिरेकलाल श्रेष्ठले मूलधारको मिडिया यसरी एउटा साझा मञ्चमा आएर सत्य समाचार मात्र दिने भनेर प्रतिबद्ध हुनु ठूलो कुरा भएको बताए। उनले हरेक 3 महिनामा सेवाग्राहीको सुझाव लिएर एपमा नयाँ नयाँ फिचर थप्ने प्रतिबद्धता पनि जनाए। खबरसँगै एपमा आम व्यक्तिको जीवनका लागि अति आवश्यक प्रयोगका विषय पनि समेटिएका छन्। सेयर बजार, सुन चाँदी मूल्य, मौसम विवरण, विदेशी मुद्रा सटही दर, मिति परिवर्तन, भूमि परिमाण हिसाब, वजन क्यालकुलेटर, युनिकोड रूपान्तरण, EMI हिसाब लगायतका आधारभूत विषयमा पनि एपबाट जानकारी लिन सकिनेछ। अहिले बेटा भर्सनमा लन्च गरिएको एक नेपाल केही महिनाभित्रै सेवाग्राहीहरूको सुझाव समेत समेटेर फुल भर्सनमा अपडेट गर्ने तयारी गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गठबन्धन र तालमेल राजनीतिक संस्कृतिका लागि हितकर नभएको थापाको दाबी, जिल्लाका कार्यकर्ताले तालमेल नचाहे हस्तक्षेप गर्न नहुने भनाई।
यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन।
मिडिया एलायन्सद्वारा एक नेपाल नामक एप आजबाट सञ्चालनमा, विश्वसनीय र भरपर्दो खबर प्रसारणका लागि महत्त्वपूर्ण हुने विश्वास। जबरजस्ती उठीबास लगाउन खोजेको भन्दै बर्दिवासका स्थानीय रेलवे विरुद्ध आन्दोलनमा माग सुनवाई नभए सशक्त प्रतिवाद गर्ने चेतावनी।
करिब 80 घर जति विस्थापित हुनेवाला छन्।
र अमेरिकाद्वारा युक्रेनलाई 80 करोड अमेरिकी डलर सहयोगको घोषणा, सहयोगमा नयाँ अस्त्रहरू पनि रहने। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।